जान्दछौँ है। भक्त प्रहलाद आमाको गर्भमा हुँदैदेखि भगवानको भक्तिमा लीन थिए, किनभने 4 महिनासम्म कयाधु मैया नारदजीको आश्रममा बस्नु भएको थियो जब भक्त प्रहलाद गर्भमा थिए। हिरण्यकश्यपुले धेरै सताएको थियो। जब बालकको जन्म भयो उसको नाम प्रहलाद पर्यो। किन पर्यो? प्र उपसर्ग लाग्यो, आह्लाद भनेको आनन्द, अति नै आनन्दमा मस्तीमा रहनेवाला बालक हुनाले उसको नाम प्रहलाद पर्यो। अब यति मस्तीमा मस्त, मुझे मेरी मस्ती कहाँ लेके आई, एकदम मस्त। अन्तमा के भयो? भगवानको नाम लिएको देख्दा पिता हिरण्यकश्यपुलाई राम्रो लागेन, मेरो दुश्मनको नाम लिन्छस्। उनलाई अब मार्ने प्रयास गरियो, धेरै कोसिस गरियो, आगोमा जलाउने कोसिस गरियो, हैन, होलिकाले जलाउने कोसिस गरिन्, होलिका आफै जलेर भस्म भइन्। भक्त प्रहलादको भगवानले रक्षा गर्नुभयो। पहाडबाट गिराउन खोजियो, सर्पलाई डसाउन खोजियो, तर मृत्यु भएन। जाको राखे साइया मार सके ना कोई, बाल न बाँका कर सके जो सब जग बैरी होई। अन्तमा के भयो? नरसिंह भगवान प्रकट भएर भन्न लागे, बेटा कुछ मांग ले, क्या चाहिए तुझे? आज मैं कुछ सब कुछ देने के लिए तैयार हूं, तू कुछ मांग ले, मांगा आज। भक्त प्रहलादले भने, प्रभु माग्ने वाला काम त भिखारीको हुन्छ, म भिखारी होइन, म हजुरको अधिकारी पुत्र हुँ। हेर्नुहोस् है, म संक्षेप रूपमा यी प्रसङ्गहरूले धेरै ठुल्ठुलो ज्ञान दिएको छ हाम्रो जीवनलाई सुधार्नको लागि या हाम्रो जीवन सुन्दर बनाउनको लागि। उनले भने माग्ने काम त, हेर्नुहोस् त, एकजना विष्णु भगवानको भक्तको कथन सुनौ र हामी ब्रह्मात्मा राज्यको परमधाममा रहनेवाला हामी आत्माको हामी आचरण र हामी आफ्नो सोचलाई विचार गर्नु मिलाउनु पर्छ। उनले भने माग्ने काम त भिखारीको हुन्छ। संसारमा पनि एउटा पुत्र अगर पिताको आज्ञामा हिँड्ने गरेको छ, पिताले भनेको मान्ने गरेको छ भने उसले सम्पत्ति माग्नु पर्ला र उसको सारा सम्पत्ति त छोराको नाममै हुन्छ नि। तर नालायक छ, ढोट्याउने र सक्ने खालको मात्रै छ भने त पिताले पनि सोच्नु परेन, होइन यो त यसलाई त दियो भने त 2 दिनमा सकिदेला। अनि उनले भने म अधिकारी पुत्र हुँ, म भिखारी होइन। अब नरसिंह भगवानले धेरै प्रयास गर्नुभयो, उनलाई भन्नुभयो आज तिमीले माग्नै पर्छ। आज भक्त प्रहलादले मागे, के मागे ध्यानले सुन्नुहोला। उनले भन्ने लागे, प्रभु तपाईले मलाई दिनै चाहनुहुन्छ भने आज यस्तो एउटा वरदान दिनुहोस्, कहिल्यै पनि मेरो मनमा संसारिक भौतिक पदार्थ माग्ने इच्छा नै प्रकट नहोस्, त्यो इच्छा नै प्रकट नहुने वरदान मलाई दिनुहोस्। बोलो श्री प्राणनाथ प्यारे के। संसारको झुटो पदार्थ, भौतिक पदार्थ माग्ने इच्छा जुन हुन्छ हाम्रो भित्र, त्यो इच्छा कहिल्यै पनि प्रकट नहोस् मेरो भित्रबाट, इच्छा प्रकट नहुने वरदान मलाई दिनुहोस् भनेर माग्नुभयो। सक्छौँ होला हामी। अब यहाँ प्रश्न हेर्नुहोस् है, हर प्रसङ्गमा आफूले आफूलाई प्रश्न गर्नुपर्छ, यो स्थिति मेरो जीवनमा आयो, म सक्छु त? सक्छु म यो भन्न राज्यसँग? ल राज्य प्रकट हुनुभएछ अरे, एकछिनको लागि इमेजिन गरौँ हामी, राज्य प्रकट हुनुभएछ अरे, भन्नुभएछ अरे, पबी के चाहिन्छ तँलाई भनेर राज्यले सोध्नु भएछ अरे। पबी सखीलाई राज्यले सोध्नु भएछ अरे प्रकट भएर, तिमी के माग्छौ मसँग? भने राज्य मलाई संसारको केही चाहिँदैन, यो माग्ने संसारको भौतिक चिज माग्ने चाहिँ इच्छा नै मेरो भित्र प्रकट नहोस् राज्य भनेर भन्ने क्षमता पबी सखीमा त पक्कै पनि छ। ताली बजाइदिनुहोस् न हौ। यो चाहिँ भक्त प्रहलादको कथा सुनाउँदैछु म, वैकुण्ठको लीलाको कथा हो यो, गोलोकधामको पनि होइन।
परमधामको त टाढै जाओस्, मिलान गरेर हेर्ने क्या बित्तक भनेको म कहाँ छु, म कहाँ पुग्नु पर्ने, मेरो स्थिति कुन छ अहिले, मैले पुग्नु कहाँ पर्ने, यति कुरा जनाउँछ बित्तकले, मेरो स्थितिलाई बढाइदिन्छ। बुझिँदैछ कुरा? भक्त प्रहलाद सतयुगमा महान राजा भए, द्वापरमा धेरै राजाहरू, त्रेतामा धेरै राजाहरू भए, हरिश्चन्द्र भए, रामचन्द्र मर्यादा पुरुषोत्तम श्री राम। रामले के गर्नुभयो हामी सबै जान्दछौँ। रामले के गर्नुभयो? बिना कारण पिताको आज्ञालाई स्वीकार गर्नुभयो। बोलो श्री कृष्ण कन्हैया लाल की। भोलि राजा बन्नुपर्ने, राज सिंहासनमा बस्नुपर्ने, याद गरौँ है, यी सबै घटना हामी जीवनमा मिलाउने। भोलि कसैलाई सभापति बनाउने कुरो भयो आज है, अब यो घटाउनु पर्यो नि त, आफूमा परेन, बितक भनेको त मेरो हो। भोलि कसैलाई प्रेसिडेन्ट बनाउने या कसैलाई बितकको पाठमा राख्ने कुरा फाइनल भयो आज, भोलि चेन्ज होस् त, भोलि चेन्ज होस् त्यो कुरा। यहाँ घटाउने, आफूमा घटाउने यो कुरा। तर राम जो साक्षात साकेत धामबाट भगवान विष्णु भगवानको अवतार, जसलाई मर्यादा पुरुषोत्तम राम भगवान भनियो, उनले एक शब्द पितालाई प्रश्न गरेनन्। उनले भने मेरो पिताको आज्ञा मेरो शिरोधार्य छ। हाम्रो त यहाँ कोही गुरुजीहरूले नै भन्यो भने पनि, किनभने संसार माया यस्तो छ, माया त विचित्र पो छ त। त्यही भएर म एउटा प्रार्थना चाहिँ आज अझै पनि म के गर्न चाहन्छु भने नि, स्वामीजीले चौपाईमा भन्नुहुन्छ, तु कर तेरी हो त अबेरी। यो चौपाई लेखेर राख्नुहोस् ल सबैले, तु कर तेरी हो त अबेरी। स्वामीजीले भन्नुहुँदैछ तिमी तिम्रो गर है, ढिलो हुँदैछ। बुझ्नुभयो? तिमी तिम्रो काम गर, तिमीले गर्नुपर्ने के हो त्यो गर, तिम्रो आत्मा उद्धारको लागि काम गर, तिमीले परात्मामा जागृत हुने कार्य गर, तिमी त्यो दिव्य परमधाममा पुग्ने बाटोमा हिँड। हो त अब ढिलो भइसकेको छ। आमामामा, हामीसँग त कम्ती झमेला छ त, सानो झमेला छ। हामीलाई त घरमा पनि मिलाउनु छ, समाजमा पनि मिलाउनु छ, मिलाउन हिँडेको अरे। अनि आफूलाई पर्दा चाहिँ अर्कोसँग गएर रोइराखेको हुन्छ। त्यस्तो मिलाउने हिम्मत हुनेले त आफूलाई दुःख पर्दा चाहिँ आफै समाधान गर्नु नि, फेरि त्यो चाहिँ छैन। एउटा विचित्र लाग्दैन हजुरलाई? कोही दुखी मान्छे आयो भने सम्झाउँछु कति मजाले, आ यस्तो यो संसार हो कि यो यस्तै हो, दुःख सुख आउँछ, यस्तै हो, पिरोलो, अब दुःख मान्नु हुँदैन, समस्या छ त सकिन्छ भोलि, आज दुःख छ भोलि सुख। आमामामा कम्ती ज्ञान निस्किँदैन प्रभु, आफूलाई परोस् त। कोसँग चाहिँ समस्या बताउन सक्छु, नम्बर खोज्छौँ हामी क्या, अनि रोना सुरु। यो स्थिति चाहिँ आउनु पर्यो है। अर्काको समस्यामा यता भएन भने उता कुदेको छ, यता पाएन भने उता कुदेको छ। विचित्र छ सबै कुरा। आफू आफू मेरो बित्ताको मैले सम्झिनुपर्छ। मान बढाई जब से आई तब से किस्मत फूटी, स्वामी स्वामी भजने लागे लगन श्याम से छुटी। बोलो श्री प्राणनाथ प्यारे के। यो पद बहुत डेन्जर कुरा हो है। पद पाउनु राम्रो कुरा हो, पदको अहंकार हुनु चाहिँ बहुत खतरनाक कुरा हो। त्यसैले रामचन्द्र भगवानको जीवन, मातापिताको सेवा हेरौँ, भाइ भाइमा प्यार हेरौँ, भाइ भाइमा प्यार हेरौँ, यी जीवनमा जिउने कलाहरू रामचन्द्र भगवानले सिकाउनु भयो हामीलाई। अब समय धेरै, द्वापर युगमा अर्जुन राजा भए, कलियुगमा औरङ्गजेब नामको राजा भयो। जब प्राणनाथजीको यस धरतीमा अवतरण भयो। सद्गुरु महाराजको जब यहाँ लीला चल्दै थियो। अब औरंगजेबको अत्याचारलाई समाप्त गर्नको लागि स्वामी श्री प्राणनाथजी राजाको खोजीमा निस्किनुहुन्छ। ती प्रसङ्गहरू हामी सबै सुन्नेछौँ। जब औरंगजेबको अत्याचार चल्दै थियो, हिन्दू धर्म खतरामा थियो, सनातन धर्म एकदमै चारैतिरबाट त्राही त्राही भइरहेको थियो, त्यो हिन्दू धर्मको रक्षाको निम्ति साक्षात परमधामबाट इन्द्रावती आत्मा, सुन्दरबाई आत्मा, साक्षात श्री श्यामाजी महारानी र साक्षात राज्य महाराज सद्गुरु श्री देवचन्द्रजी र स्वामी श्री प्राणनाथजीको रूपमा यो धरतीमा प्रकट हुनुभयो। बोलो श्री प्राणनाथ प्यारे की, सद्गुरु महाराज के। श्री महामती कहे साथ जी,
श्री महामत के साथ जी,
शास्त्र कहे यों कर,
शास्त्र कहे यो कर,
आगे अपनी बीतक
आगे अपनी बीतक,
सो लीजे चित धारा,
सो लीजे चित धारा,
सो लीजे चित धारा,
सो लीजे चित धारा।
आगे अपनी बितक। यो बितक कसको अरे? अपने, हाम्रो होइन, मेरो। हाम्रो भन्यो भने त बाँडिन्छ क्या, हाम्रो हो नि, यसको पनि हो, यसको पनि हो, मेरो मात्रै हो र भन्छौँ हामी। त्यही भएर हाम्रो होइन मेरो भन्नुपर्छ। मेरो भन्दा चाहिँ पुरै जिम्मेदारी मेरो माथि आउँछ नि त। मेरो हो, मैले गर्नुपर्छ होइन। मेरो घरमा बिहे छ त मैले गर्नु पर्यो नि त। मेरो घरमा कार्य छ, मेरो घर सामाजिक कार्यक्रम भइदियो भने त सामाजिक हो, सबैले गर्नुपर्छ भन्ने खालको भाव आइदिन्छ। आउनुहोस् बडे प्रेम र भावले एउटा भजनको आनन्द लिँदै लिँदै आजको प्रसङ्ग हामी विराम दियौँ। बोलो श्री कृष्ण कन्हैया लाल की भोलि दिव्य परमधामबाट हाम्रो कथा सुरु हुन्छ र आज अन्तमा हमारो प्रीतम जुगल बिहारी, हमारो प्रीतम जुगल बिहारी, ओ प्यारो रसिया कुंज बिहारी, ओ रसिया।
जय हो।
जुगल बिहारी 3 बजिसक्यो, के को जुगल बिहारी भने जस्तै भयो नि त त्यो त। अनि हमारो प्रीतम जुगल बिहारी,
हमारो प्रीतम जुगल बिहारी,
हमारो प्रीतम जुगल बिहारी,
हमारो प्रीतम जुगल बिहारी,
सुंदर बर श्री राज हमारे,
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 अपने सखियन के हो प्यारे,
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 संग सोहे श्री श्यामा रानी,
संग सोहे श्री श्यामा रानी,
लीला आनंदकारी प्रीतम जुगल बिहारी,
हमारो हमारो प्रीतम जुगल बिहारी, हमारो प्रीतम जुगल बिहारी, हमारो प्रीतम जुगल बिहारी, हमारो प्रीतम जुगल बिहारी।
यहाँ आज व्रत तोडियो होइन, सबैको व्रत तोडियो, नखाने व्रत, ननाच्ने व्रत पनि छ कि छैन नि? नाच्न सक्नुहुन्छ ल, बडे प्रेमले ल ल त सबै झुम्ने, नाच्ने, आनन्द लिने। हमारो प्रीतम जुगल बिहारी,
हमारो प्रीतम जुगल बिहारी, हमारो प्रीतम जुगल बिहारी, हमारो प्रीतम जुगल बिहारी।
पपी सखी उठ्नु पर्यो, पपी सखीहरू उठ्नु पर्यो लु। हाँ, ऐसे मीठे तोरे नैना,
ऐसे मीठे तोरे नैना,
लाल की, श्री तीनों पुरी धाम की, श्री नौतन धाम की, श्रीमद वितक साहब की, श्री लालदास जी महाराज की, परमहंस महाराज श्री जुगलदास महाराज गुरु जी 108 मंगलदास जी महाराज की,
जय। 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 जय हो। जय। महाराज की, जय हो।
आचार्य जगत गुरु 108 कृष्ण मणि जी महाराज समस्त सुंदर साथ की, समस्त सुंदर साथ को प्रणाम।
की, जय हो। जय हो। मेरा तलफ तलफ जाए जीव जे, जीव आता जीवे नहीं क्यों, मीत दिल की प्यास जे, तुम बिना मैं न सो कहूँ पिया, तुम हो मेरी आस जे। आस बिहारी तो करो पिया, जो कोई दूसरा होए जे। सब विध पिया जे सामर्थ देना, रेन जात रोए रोए जे। जन्म आत जो हम होते पिया, सो तुम देखते कीजे। जब तुम आप दिखाओगे तब देखोगे नैनन भर जे। एती पुकार पिया सुन के अब ढीला करो तुम जे। क्षण क्षण खबर लीजियो मैं अर्ज करो दुल्हन जे। एती अर्ज मैं तो करो पिया, जारी भरी अंतराय जे। सो आड़े अंतराय काल के दुल्हा लीजिए कांट लगाए जे। कंठ लगाए कंठ सो पिया, कीजे हास विलास जे। वारण जाए श्री इंद्रावती पिया, राखो चरण के पास जे। तुम दुल्हा मैं दुल्हनी पिया, हर न जाना बात जे। इसका सौंसे वा करो पिया, सब अंग कीजियो, मैं अर्ज करूं मेरे पीयू जी, मैं अर्ज करूं मेरे धनी जी, मैं अर्ज करूं मेरे पीयू जी।
आज त मात्रै सुरुवात मात्रै, यो त कास्टिङ मात्रै हो आजको चाहिँ। र आजको कास्टिङले अब हामी भोलिदेखि हाम्रो प्योर वितक अगाडि बढ्नेछ, परमधाम ब्रजरास हुँदै जागनीमा हामी प्रवेश गर्नेछौँ। आज त जस्ट पृष्ठभूमि मात्रै गुरुमाजीले हामीलाई चाहिँ प्रस्तुत गरिदिनु भयो। अत्यन्त मिठो स्वर अनि अत्यन्त कला, गलाले एकदमै सिँगारिएको परिपक्व आवाज अनि भरपुर ज्ञान, आनन्दै आनन्दको क्षण भर्खर आजबाट सुरुवात भयो। यो त कति आनन्दको वर्षा हुने होला। यो क्षण हाम्रो लागि अत्यन्त विभोर क्षण रहेको छ। म सम्पूर्ण हाम्रो बाईजीराज परिवार जसको तत्वाधानमा यो सुन्दर दिव्य भव्य कार्यक्रम भइरहेको छ अनि यो श्रीकृष्ण प्रणामी निजानन्द आश्रम पुलचोक मन्दिरको व्यवस्थापन चाहिँ हामीलाई श्रीकृष्ण प्रणामी सेवा समिति नेपालले धेरै वर्ष अगाडिदेखि नै यसको व्यवस्थापन गर्नु, यसलाई चलाउनु भनेर एउटा जिम्मेवारी दिनुभएको थियो। त्यही जिम्मेवारीलाई वहन गर्दै गर्दै हरेक साल हामीले वितक चर्चा प्रारम्भ गर्छौँ र विभिन्न वक्ताहरू आउनुहुन्छ, विभिन्न कथाकारहरू आउनुहुन्छ, सबैको आफ्नो आफ्नो एउटा जुन हामीलाई आनन्द प्रदान गर्दै जानुहुन्छ। यसमा यस वर्ष झन् सुनमा सुगन्ध थपिएको हामीले महसुस गरेका छौँ। धेरै टाढादेखि एउटा अनुभवी स्वर अनि कला, अघि नै मैले भने गला पनि छ, कला पनि छ, साथ पनि छ, सहयोग पनि छ अनि विद्धता पनि छ। यी सबैको संयोजन चाहिँ यस वर्षको वितक रहनेछ। यसको हजुरहरूले झलक पाइसक्नुभयो होला आजको पहिलो दिनको कथाले नै। र हजुरहरू सबैलाई हामी आयोजक परिवारको तर्फबाट यो जुन एउटा मूल मिलावाको बैठकमा बसेर ध्यानपूर्वक सुनिदिनु भएकोमा हामी आभार प्रकट गर्दछौँ र यति मिठो प्रस्तुति गरिदिनु भएकोमा आदरणीय वन्दनीय पूज्य साध्वी श्री गोपिका गुरुमालाई पनि हामी समितिको तर्फबाट हार्दिक आभार प्रणाम अर्पण गर्न चाहन्छौँ। साथमा मिठो मिठो भजन अनि बाणी अनि सङ्गीतको सुरावलीले हामीलाई झन् आनन्दित पार्नुभयो। यसले गर्दा सङ्गीत टोलीलाई पनि हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। जुनसुकै कार्य गर्दा हामीलाई साथ सहयोग सुन्दर साथकै रहन्छ। सुन्दर साथको उपस्थिति बिना कुनै पनि कार्यक्रम सफल हुँदैन। यसै गरी जुन वितक चर्चाका लागि पनि हाम्रा विभिन्न यो महिनाभरि हुने तिथिहरू, यो महिनाभरि हुने हाम्रा जन्म उत्सवहरू, विवाह उत्सवहरू, त्यसलाई पनि ध्यान राखेर हामीले चाहिँ यो वितक यो भण्डारा सेवामा यी सेवाहरू पनि हामी अर्पण गर्दछौँ। सँगसँगै अरू सेवाहरू पनि हाम्रा पानी सेवा छ, वितक सेवाहरू छ। हजुरहरूले वार्षिक सेवा लेखाउनु भएको छ। हजुरहरूले वार्षिक सेवा जहिले पनि यही समयमा प्रदान गर्नुहुनेछ। जसले लेखाउनु भएको छ हजुरहरूले पनि सम्झिदिनु होला र जो जो लेखाउन चाहनुहुन्छ, नयाँ वार्षिक दाता बन्न चाहनुहुन्छ भने हाम्रो साथीहरू पछाडि हुनुहुन्छ, हजुरहरू यसमा चाहिँ सहभागी हुन सक्नुहुनेछ। र आजको भण्डारा सेवा गर्नुभएको छ हाम्रो अति आदरणीय, जहिले पनि आजको दिनलाई चाहिँ उहाँहरूले सम्झिनुहुन्छ, प्रसाई परिवार रहेको छ आजको भण्डारा सेवा। धामवासी हजुरबुवा गजाधर प्रसाई, यसै गरी धामवासी हजुरआमा जमुना प्रसाई, यसै गरी बुवा टङ्कप्रसाद प्रसाई, आमा नैना देवी प्रसाई, भाइ दिलदास प्रसाई, छोरी शोभा प्रसाई तथा समस्त धामवासी प्रसाई परिवारहरूलाई समर्पण गर्दै गर्दै उहाँहरूलाई चाहिँ अर्पण गर्दै गर्दै आजको भण्डारा सेवा लेखाउनु भएको छ। हाम्रो आदरणीय श्यामदास धर्मकला प्रसाईज्यू, यसै गरी लक्ष्मी तारा प्रसाईज्यू, चन्द्रमणि चन्द्रमा प्रसाईज्यू, डाक्टर जीवन कुमार प्रसाईज्यू अहिले चाहिँ हाल अमेरिकामा हुनुहुन्छ र उहाँहरू सबैको समस्त प्रसाई परिवारको तर्फबाट आजको भण्डारा सेवा रहेको छ। हजुरहरूलाई खुब खुब आशीर्वाद आजको भण्डारा सेवा बापत र हामी प्रदान गर्दैछौँ, धन्यवाद पनि ज्ञापन गर्दैछौँ। र यो आशीर्वाद प्रदान स्वरूप हाम्रो धर्मकला प्रसाईज्यू हजुर अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यहाँ गुरुमाको करकमलबाट यो रुमाल प्रसाद अर्पण हुँदैछ। हजुर यो प्रसाद अर्पण गरिदिनु हुन यहाँ म हार्दिक अनुरोध गर्दछु। धर्मकला प्रसाई आजको भण्डारादाता हजुर अगाडि आइदिनु हुन मैले हार्दिक अनुरोध गरेँ। यसै गरी भोलिको भण्डारा सेवा रहेको छ मेघराज केसी, अप्सरा केसी भनिमण्डलबाट उहाँको पिताजीको भोलि धामगमन तिथि रहेको हुनाले उहाँहरूको पिताजीलाई अर्पण गर्दै गर्दै भोलिको सेवा भण्डारा सेवा उहाँहरूले गर्दै हुनुहुन्छ। कृपया हुनुहुन्छ भने उठेर प्रणाम गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
उहाँ तल सेवामै हुनुहुँदो रहेछ र मैले यो जानकारी गराएँ। धर्मकला प्रसाईज्यू कता हुनुहुन्छ? ए आइसक्नु, हजुर प्रसाद लिनलाई अगाडि आइदिनु हुन मैले हार्दिक अनुरोध गरेँ। माताजीका करकमलबाट उतापट्टि